हजुर, अरू प्रतियोगितामा त
को मर्यो, को मर्यो आमा को यार, को मर्यो, मर्यो आमा कहाँको, कहाँको मान्छे मर्यो, मर्छ त्यो केटा। खै जाऊँ त। मजा क्या मजा आमा।
यहाँ फुटबल लागेको छ यार। मुनाको यार, मुनाको। त्यसलाई यहाँ बोलाउनु पर्छ, माछा पठाइदिन्छ हामी यहाँ।
यो भर्खरै मात्र पोखराबाट आएको हेलिकप्टर हो। केही समय अगाडि, केही घन्टा अगाडि म्याग्दीको ताकमकोटमा भएको छेलो प्रतियोगितामा छेलोले टाउकोमा लागेर घाइते भएका एकजना स्थानीयलाई उपचारको लागि हेलिकप्टरमा राखेर बाहिर लैजानको लागि यो हेलिकप्टर यहाँ आएको हो। बिरामीलाई हेलिकप्टरमा लोड गरिँदैछ। उनलाई लैजानको लागि स्थानीय नेपाल प्रहरीका स्थानीय अनि स्थानीयहरू सबै चाहिँ उपचारको लागि लानको लागि हेलिकप्टरमा राखिएको छ। छेलो प्रतियोगिता हुँदै गर्दा एकजना सहभागीले छेलो प्रहार गर्ने क्रममा झुक्किएर एकजना स्थानीय परियार सरकार एकजना 15 वर्षीय बालक सिकिस्त घाइते छन्। उनलाई उपचार गर्नको लागि उनलाई पोखरा या काठमाडौँ लगिँदैछ। मेला भर्न आउनुभएका सबै जम्मा भएर उनलाई उपचारमा लैजाने भनेर आएको हेलिकप्टरलाई घटनाको। म्याग्दीको ताकमकोटमा प्रत्येक वर्ष लाग्ने मेला, कोटको मेलामा छेलो हान्ने प्रतियोगिता प्रत्येक वर्ष हुने गर्छ। यस वर्ष पनि छेलो हान्ने प्रतियोगिता भइरहँदा एकजना सहभागीले प्रहार गरेको छेलो झुकेर एकजना स्थानीय दलित थरका 15 वर्षीय बालकको टाउकोमा लाग्न पुग्यो र उनी सख्त घाइते हुने अवस्थामा पुगे। उनीसँगै अर्का एकजनालाई पनि लागेको थियो, तर उनको अवस्था सामान्य जस्तो देखिएको छ। सिरियस रहेका ती बालकको उपचारको लागि पोखराबाट मगाइएको हेलिकप्टरमा उनलाई राखेर काठमाडौँको लागि उपचार गर्न काठमाडौँ लगिँदैछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अब हेलिप्याड उड्ने तयारीमा छ। उनको सफल उनको उपचार राम्रो होस्, सफल उपचार होस् भनेर सबैले कामना गरिरहेका छन्। उनको टाउकोमा चोट लागेको छ। बिरामीलाई लिएर हेलिकप्टर उड्नै लागेको छ। बिरामी लिएर हेलिकप्टर यहाँबाट फ्लाइट भइसकेको छ। बिरामीलाई उपचारार्थ हेलिकप्टरबाट बाहिर लग्नको लागि
खतरामुक्त भएको हुनाले उसलाई चाहिँ गाडीमा त रिफर गर्न पनि सकिन्छ। नारायण दाइले स्पोन्सर गर्नेको कुरा पनि चलिरहेछ, उसलाई पनि अब फुल स्पोन्सर गर्यो
हामी त समस्या छौँ यार, हामीले पैसा स्पोन्सर खोज्नु पर्छ नि भाइ यार, त्यो बुझ तिमीहरू यार, टेक्निकल
त्यसलाई पनि टेक्निकल प्रब्लम भयो क्या है।
त्यो त हुँदै होइन, दुईटा
प्रब्लम तिमीहरूले हामीले
योलाई सुन्नु न, खतरा मुक्त
बिरामी छ
खुमलाई नपठाइ भएन, खतराको
भएको हुनाले
अनि त्यही त
मान्छेलाई नपठाइ भएन।
खुमे अब यता उता म्यानेज गर्न जानै पर्यो।
जानु पर्यो। त्यही त हामीले के भने दुईटा बिरामी जाने अनि खुम जाने भनेर भने कि
नारायण दाई अब उता उता आएको हुनाले
ए हामीले हाम्रो तिमीहरूले भने जस्तो शैली छैन क्या भाइ हाम्रो।
हाम्रो सोचाइ
अनि हेर्ला
यहाँ हेरेर तल हेल्पपोस्टमा पठाऊँ, हेल्पपोस्टमा उहाँले प्राथमिक उपचार गर्नुहुन्छ अनि बेली
मान्छे हो नि यार, किनभने चाहिँ
हामीले उपचार नगर्ने भनेर मान्छे के भन्ने, मान्छे होइन भने भाइ यार, तिमीले
होइन
होइन
कस्तो कुरा गर्छस् यार।
होइन
त्यत्रो हामीले त मान्छे मोहल्ला मान्छेलाई रेस्पेक्ट यार, मुखले भएर हुन्छ सबै कुरा, कति गाह्रो छ ल, त्यत्तिकै भने जस्तो हुँदैन हर कुरा।
कस्तो तपाईँ यार। हामीले मेरो भन्ने के हो भन्दा एउटा खुमेलाई पठाऊँ होइन, दुईटा बिरामीलाई पठाइदिउँ, बरु एउटा मलाई नपठाउँ भने कि मैले तपाईँ चाहिँ पठाउनु भएन भन्नु मैले भनेको होइन।
ठाउँ भए एडजस्ट
अहिले रेस्पोन्स लिएर यहाँ चाहिँ ल्याउनु पऱ्यो, रेस्पोन्स ल्याउनु पऱ्यो, कसले लिन्छ भन्छ मान्छे हेलिकप्टर ल्याउनलाई यस्तो बेलामा?
झगडा नगरौँ। अब उसलाई चाहिँ यहाँ अब जे भयो उसलाई चाहिँ प्राथमिक उपचार गरेर तल गएर
होइन, त्यो त पऱ्यो भने गर्ने कुरा तपाईँ हामीले गर्ने त हो नि। अब एउटा कुरो के भने उनीहरूलाई
त्यहाँभित्र कराएर के भन्छ उसले, यस्तो गराउने मान्छे केही भएको छैन, रक्सी खाएर म लान्न भन्छ उसले।
त्यही त अहिले गल्ती ऊ बोल्यो गल्ती गर्यो त्यो आफ्नो ठाउँमा छ होइन।
चोट लागेको घाइते छ, अब उसलाई फर्दर उपचारको लागि हामीले तल प्रक्रियाबाट
भोलि यसलाई फेरि ठाउँमा
फर्दर उपचार हुन्छ।
अनि बेनी पठाइदिने अथवा
यसको यसलाई के लाग्यो, यसको प्लास्टरदेखि बेनीमा एक्सरे सबै कुरा हुन्छ, पठाइदिउँ त खर्च कति लाग्छ, हामी गर्छ सरकारी अस्पताल छ त, अनि किन त्यसो गरे भने कि।
ठिक छ। मेरो मान्यता के भने दुईटा बिरामीलाई पठाइदिने,
त्यसरी गरौँ।
खतरा
अनि फेरि उहाँहरू किन कराउनु पर्थ्यो त नि?
उसलाई चाहिँ गराएर आयो गराए भए मान्छे हाल्नु पर्थ्यो, अनि मैले उहाँ ल्याङल्याङ गरिरहेको छु मान्छे हाल्नु भएर। अनि
खतरा मुक्त छ यो बिस्तारै
मान्छे त्यही त अहिले आएर यहीँ
रौसी खाएको छ माछालाई, अनि कराहा कराहा फेरि कहाँ
जोतै नलाए के गर्ने ल भन्नु।
घाइतेलाई उपचारार्थ काठमाडौँ लगिसकेपछि स्थानीयहरूको बीचमा भएको सामान्य विवादलाई हल गर्नका लागि मेला आयोजक समितिका पदाधिकारीहरू लागिराख्नु भएको छ, साथै स्थानीय जनप्रतिनिधिहरू पनि लागिराख्नु भएको छ।